निर्माण भएको 30 वर्ष बित्यो, तर तेह्रथुमको वसन्तपुरदेखि म्याङलङसम्मको सडकको अवस्था अहिले पनि सुध्रिएको छैन। तेह्रथुमवासीले जिल्लाको समेत मुहार फेर्ने भन्दै धेरैलाई सिंहदरबारसम्म पुर्याए, तर उनीहरू सिंहदरबार वरपरको चिल्लो सडकमा नै भुल्दा आफ्नो गाउँको सडकको दुरावस्थामा कहिल्यै पनि ध्यान पुर्याउन सकेनन्। त्यही कारण तेह्रथुमको सदरमुकाम जोड्ने एकमात्र सडकमा लगाइएको ओटासिल पनि भत्किएपछि अहिले सडक हिलाम्य हुँदा जिल्लावासीले पाउनुसम्मको सास्ती पाएका छन्। वसन्तपुरदेखि म्याङलुङसम्मको 26 किलोमिटर सडक निर्माण भएको 30 वर्ष भए पनि 12 महिना सवारी साधन चल्न नसक्दा यात्रुलाई वर्षायाममा सबभन्दा बढी समस्या झेल्नु परेको छ। धरान, धनकुटा, वसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने यातायातका साधन सडक हिलाम्य भएका कारण समयमै गन्तव्यमा पुग्न नसक्दा सयौं यात्रुहरू बीच बाटोमै अलपत्र पर्ने गरेका छन्। सोही सडकमा अरबौं रुपियाँ खर्च गरेर 5 वर्ष अगाडि गरिएको ओटासिल समेत छेद विच्छेद भएको छ। ठेकेदारले गुणस्तरीय काम गर्न नसक्दा सडक हिलाम्य भएको रेड क्रस सभापति श्रीकृष्ण दाहालले बताउनुभयो।
यो बाटो अचम्मै अस्तव्यस्त छ। अब मान्छे सडकमा हिँड्न, सडकको छेउबाट हिँड्न सक्ने अवस्थै छैन। अब पैदल हिँड्ने मान्छेहरूलाई पनि हिलो छ्यापेर गाडीले उ गर्ने र एम्बुलेन्सहरू त यहाँ चल्न नसक्ने अवस्था र इमर्जेन्सी बिरामी हुनु पर्यो, कुनै तत्कालै तल्लो हस्पिटलमा लानुपर्ने अवस्था भयो भने हामीहरू यो बाटोमा बिरामी हिँडाएर त्यो ठाउँमा पुर्याउनै सक्दैनौँ।
यो हिलाम्य बाटोमा अब प्यासेन्जरलाई पनि गाह्रो हुन्छ। हामी सवारी लिएर हिँड्ने चालकहरूलाई झन् साह्रो छ, अप्ठ्यारो छ, हैन।
सडक हिलाम्य भएपछि सदरमुकाम र जिल्ला अस्पताल आवतजावत गर्नका लागि समस्या हुन थालेको हो। एक महिनादेखि सडक हिलाम्य भएकाले एम्बुलेन्स चल्न नसक्दा बिरामीले थप सास्ती झेल्नु परेको छ। उक्त सडकमा एम्बुलेन्स चल्न नसक्दा जिल्लावासी महँगो भाडा तिरेर हेलिकप्टर चार्टर गर्न बाध्य बनाइएका छन्। न्यूज 24 टेलिभिजनका लागि तेह्रथुमबाट टिभी जर्नलिस्ट भगेश्वर लिम्बूको रिपोर्ट।